साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको एक्सेल सिकाइको भाग 3 अन्तर्गत। आजको भागमा चाहिँ मैले हजुरहरूको लागि माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गत रहेर स्टाइल, एक्सेलमा यो स्टाइल हुन्छ हामीसँग कन्डिसनल फर्मेटिङ हामी पढ्न गइरहेको छौँ। यो हामीलाई अति नै महत्त्वपूर्ण टुल्स हो एक्सेलमा। एक्सेल सिक्ने हरेकले जान्नै पर्ने आवश्यक टुल्स हो। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले पार्ट 1 र पार्ट 2 मा चाहिँ यो एक्सेलका टुल्सहरूको बारेमा, जस्तै फन्टहरूको बारेमा, त्यस्तै गरी यो ओरिएन्टेसन इन्डेन्टहरूको बारेमा, wrap text, merge and center, त्यस्तै गरी यो नम्बरहरूको बारेमा चाहिँ हामीले डिटेल्समा एक्सप्लेन गरेका थियौँ। त्यो भिडियो हेर्नुभएको छैन भने म त्यसको भिडियो पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु अथवा स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो भिडियोहरू चाहिँ गएर चेक गर्नुहोला अनि आजको भिडियो पनि हेर्नुहोला। आजको भिडियो चाहिँ अति नै उपयोगी हुनेछ। हामी ढिला नगरिकन चाहिँ आजको भिडियो सुरुवात गर्न चाहन्छु। जस्तै यहाँनिर हेर्नुहोला, मैले हजुरहरूलाई चाहिँ टाइम वेस्ट नहोस्, भिडियो लेन्दी नहोस् भनेर चाहिँ एउटा डाटा अलरेडी एउटा फर्मेट बनाएर राखेको छु। यही फर्मेटमा आधारित रहेर हामी आजको क्लास गर्नेछौँ। जस्तै मैले तपाईँलाई थोरै सुरुमा चाहिँ थोरै फर्मुला लगाउन सिकाउँछु। फर्मुलाको कसरी प्रयोग गर्ने, यहाँनिर एउटा मैले रोल नम्बर राखेर नेम अफ स्टुडेन्ट, त्यस्तै गरी सब्जेक्ट 1, सब्जेक्ट 2, तिनवटा सब्जेक्टको मैले यहाँनिर चाहिँ मार्क्सहरू राखेको छु। तिनवटा सब्जेक्टको मार्क्सको चाहिँ मैले टोटल निकाल्छु, त्यसपछि पर्सेन्टेज निकाल्छु अनि पास हो कि फेल हो भन्ने रिजल्ट निकालेर चाहिँ हजुरहरूलाई यसैलाई चाहिँ हामीले कसरी एडिटहरू गर्न सक्छौँ अथवा यही कामहरूमा चाहिँ हामीले कस्तो फर्मेटिङ, कन्डिसनल फर्मेटिङको प्रयोग कस्तो ठाउँमा कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा सिक्नेछौँ। ल त साथीहरू, आजको भिडियो सुरुवात गरौँ है त। जस्तै यहाँनिर मसँग दिपेन्द्र शर्मा भन्ने मान्छेले सब्जेक्ट 1 मा ल्याएको नम्बर, सब्जेक्ट 2 मा ल्याएको नम्बर, सब्जेक्ट 3 मा ल्याएको नम्बर टोटल जोड्नु पर्यो मलाई। त्यसको लागि मैले इक्वल दाब्नुपर्ने हुन्छ। हरेकचोटि हामीले एक्सेलमा फर्मुला लगाउनुभन्दा is equals to दाब्नुपर्ने हुन्छ। त्यो दाबिसकेपछि अब हामीले जोड्नको लागि हामी is equals to, त्यसपछि एसयुएम सम ब्राकेट ओपन, त्यसपछि मलाई यहाँदेखिको यहाँसम्म जोड्नु छ। इन्टर गर्दै अटोमेटिक हाम्रो यो सबै जोडिहाल्छ। समको प्रयोग भएर चाहिँ यो के भयो त, अटोमेटिकली जोडियो। अब पर्सेन्टेज निकाल्नु छ मलाई, is equals to, त्यसपछि गएर मैले टोटल मार्क्समा क्लिक गरेँ, टोटल मार्क्स, त्यसपछि गएर डिभाइड बाई मलाई हाम्रो एउटा सब्जेक्टको मानौँ फुल मार्क्स 100 हो भने तिनवटाको हाम्रो 300 हुन्छ, 300 इन्टु 100 गरिदिने, हाम्रो यो पर्सेन्टेज पनि अटोमेटिक आइहाल्छ। त्यस्तै गरी रिजल्ट निकाल्नु छ मलाई, रिजल्ट निकाल्नु छ। यो फर्मुलाहरू हजुरहरूले कसरी प्रयोग भइरहेछ भन्ने कुराहरू योभन्दा अगाडि पनि ट्युटोरियल छन्, पार्टहरूमा एक्सेल प्लेलिस्टभित्र धेरै फर्मुला प्रयोग गरेर बनाएका भिडियोहरू पनि छन्। त्यो भिडियोहरू पनि चेकअप गर्नु होला। यो फर्मुला लगाउने तरिका बुझ्नु भएन भने मैले चाहिँ तपाईँहरूलाई अहिले यो कन्डिसनल फर्मेटिङ बुझाउनको लागि यो चाहिँ छिटो लगाउँदैछु। रिजल्ट निकाल्छौँ। जस्तै is equals to मलाई चाहिँ 40भन्दा तल आउने फेल, त्यसपछि गएर 40भन्दा माथि पर्सेन्टेज आउने चाहिँ पास बनाउनु छ भने मैले इफ गर्छु, त्यसपछि गएर ब्राकेट ओपन, त्यसपछि गएर percentage greater than is equals to 40 भनेको 40भन्दा माथि आउने चाहिँ पास हुने। पासको लागि मैले PASS pass, otherwise हाम्रो त्योभन्दा कम आयो भने फेल गरेर फर्मुला बनाउँछु। इन्टर गऱ्यो भने देख्न सक्नुहुन्छ यहाँ पास आयो, किन भन्दा यहाँनिरबाट 67 छ, 70 छ, पास आयो। यहाँनिर 30 भएकोले फेल भयो, किन भन्दा हाम्रो 40 भन्दा तल मार्क्स आयो भने चाहिँ फेल हुने हो। त्यो तरिकाले हामीले यो फर्मुला बनायौँ। अब यति भइसकेपछि हामीले यसमा एभरेज, त्यसपछि गएर मिनिमम, म्याक्सिमम, काउन्ट नम्बरहरू पनि निकाल्न सक्छौँ। हामी यो अहिले लास्टमा गर्दा नि हुन्छ। अब हामी यतातिर कन्डिसनल फर्मेटिङ गर्न लागौँ है त। कन्डिसनल फर्मेटिङ जस्तै तपाईँको यहाँ के छ सबैभन्दा पहिला हेरौँ, हाइलाइट सेल रुल। जस्तै तपाईँलाई यहाँनिरबाट विभिन्न नाम गरेका विद्यार्थीहरूले विभिन्न सब्जेक्टमा विभिन्न नम्बरहरू ल्याइरहेका छन्। अब यसमा चाहिँ तपाईँलाई के चाहियो त, जस्तै हाइलाइट गरेर हेर्नु पर्यो, सर्टकटमा मलाई छिट्टो हेर्नु पर्यो। जस्तै हाइलाइट सेल रुल्स भन्ने छ ग्रेटर देन। जस्तै तपाईँले के हेर्न चाहनुहुन्छ भने यहाँनिरबाट त हाम्रो 100 मार्क्सको इक्जाम हो, मलाई चाहिँ 90 भन्दा माथि ल्याउने विद्यार्थी कतिजना छन् अब हेर्नु पर्यो भने यसरी हामीले यो 56 यो होइन, यो जस्तै अब यहाँ 96 रहेछ यो हो, त्यसपछि गएर 90 रहेछ यो हो होइन। यसरी सबै एक एक केलाएर हेर्नु पऱ्यो भने चाहिँ टाइम लाग्न सक्छ। अहिले डाटा यहाँनिर मैले तपाईँहरूलाई सिकाउनको लागि यति मात्र तिनवटा मात्रै सब्जेक्ट बनाएको छु। वास्तवमा हाम्रो सब्जेक्ट भनेका धेरै हुन्छन्, त्यस कारणले चाहिँ यसरी छुट्याउनु पऱ्यो भने अब तपाईँले सिलेक्ट गर्ने हो।
सिलेक्ट गरिसकेपछि यहाँनिर कन्डिसनल फर्मेटिङ भन्ने अप्सन छ, यसमा आउने हो। त्यसपछि सबैभन्दा पहिला हामीसँग हाइलाइट सेल रुल्स भन्नेमा छ। ग्रेटर देन भनेको बढी, लेस देन भनेको कम, हामी सबै गरेर हेर्छौँ आज। ग्रेटर देनमा मैले क्लिक गरेँ भने अब मलाई चाहिँ मानौँ ल 90 भन्दा माथि ल्याउनेलाई चाहिँ हाइलाइट गर्नु मन लागेछ भने यहाँनिरबाट मैले ओके, मैले जस्तै 80 भन्दा माथिलाई गरिदिएँ ल, 80 भन्दा माथि जसले पनि नम्बर ल्याएको छ उसलाई चाहिँ हाइलाइट गर्ने। जस्तै मैले ओके गरेँ भने यहाँनिरबाट 80 भन्दा माथि ल्याउने दुईवटा रहेछ, 80लाई लिएन, 80 भन्दा माथिलाई चाहिँ लियो भनेपछि 90 एउटा रहेछ, 96 एउटा रहेछ, यहाँबाट ठ्याक्कै पत्ता लाग्यो। अब यो रेड कलरले हाइलाइट भएको छ, अलिकति म अरू कलरले हाइलाइट गर्छु अथवा हामीले चुज गर्न पनि सक्छौँ। त्यसको लागि हाइलाइट कलरमै यसमा मैले आएँ, त्यसपछि गएर यहाँनिरबाट मैले 80 गराइदिएँ। त्यसपछि यतापट्टि साइडमा हेर्नु होला, यहाँनिरबाट हाम्रो के छ त विथ लाइट, यहाँनिर अप्सनमा यो ड्रप डाउन एरोमा आयो भने विभिन्न कलर छन्। हामीले येल्लो कलर पनि फिल गर्न सक्छौँ, ग्रिन कलर फिल गर्न सक्छौँ होइन, light red colour, text red text भनेको चाहिँ अब कलर यो चाहिँ 90 लेखेको मात्रै फिल होइन कि टेक्स्ट कलर मात्रै रेड गर्न सक्छौँ। बोर्डरलाई चाहिँ गर्न सक्छौँ, बोर्डर भनेको बाहिरको बोर्डरलाई गर्न सक्छौँ। अहिले मैले ग्रिन गर्न चाहेँ, ग्रिनमा क्लिक गरेर ओके गरेँ भने यहाँ हेर्नु होला ग्रिन कलरले चाहिँ त्यो हाइलाइट भयो। कतिभन्दा 90 भन्दा 80 भन्दा माथि ल्याउने चाहिँ ग्रिन कलरले हाइलाइट भयो। त्यस्तै गरी अब 40 भन्दा चाहिँ मलाई तल ल्याउने को को हुनुहुन्छ भनेर हेर्नु पर्यो, फेल हुने विद्यार्थी को को हुनुहुन्छ हेर्नु पर्यो। त्यसको लागि सिलेक्ट गर्न सक्छौँ। यहाँनिर हाइलाइट सेलमा गएर लेस देन गरियो भने अब यहाँनिर मैले 40 राखिदिन्छु। 40 भन्दा तल ल्याउने मैले रेड बाल्न चाहेँ भने अब हेर्नु यहाँ कतिजना छन् 40 भन्दा तल ल्याउने होइन, ठ्याक्कै हामीले यसरी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी हामीसँग बिट्विन भन्ने छ। बिट्विन भनेको चाहिँ मानौ मैले 50 देखि 60 ल्याउने चाहिँ मसँग कतिजना छन् अथवा 60 देखि 70 ल्याउनेलाई मैले यहाँनिरबाट 50 देखि 70 ल्याउने मान्छे चाहिँ कतिजना छन् त्यो हेर्न चाहन्छु। जस्तै 50 देखि 70 राख्ने, त्यसपछि गएर यहाँ कुन कलरले यसलाई चाहिँ मैले येल्लो कलरले दिने भए येल्लो कलर गरेर ओके गरिदिएँ भने मैले सिलेक्ट गर्नुपर्छ, हाम्रो डाटा सिलेक्ट गरिनँ। म आएँ यहाँनिरबाट फेरि बिट्विनमा आएँ, त्यसपछि गएर यहाँनिरबाट 50 to 70 गरेर यहाँबाट मैले येल्लो कलर चुज गरिदिनु भने 50 देखि 70 को बिचमा ल्याउने जति पनि विद्यार्थीहरू छन् तिनीहरूको सबै येल्लो कलरले हाइलाइट हुन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरी हामी अर्को प्रयोग गरेर हेर्छौँ, सबैको प्रयोग गरेर हेरौँ, हामीले जान्नु पर्यो। इक्वल टु भनेको जस्तै मानौँ यहाँनिरबाट बराबर नम्बर, जस्तै यहाँ पनि 80 ल्याएको छ, मैले यसले पनि 80 ल्याउने बनाएँ, यसले पनि 80 ल्याउने बनाएँ भने जस्तै यहाँ एउटा कुरा ख्याल गर्नु ल, अहिले 13 मैले 40 भन्दा कम ल्याउनेलाई चाहिँ रेड कलरले हाइलाइट गरेको थिएँ। मानौँ मैले यहाँ नम्बर चेन्ज गरिदिएँ, यो 40 भन्दा बढी भयो, अब हाइलाइट अटोमेटिक हट्छ। हेर्नु त मैले ट्याब थिच्ने बित्तिकै हट्यो, हट्यो, यसरी अटोमेटिक काम गर्छ। अब जस्तै इक्वल टु 80 80 ल्याउने कतिजना छन् त हेर्नु पऱ्यो भने मैले डाटा सिलेक्ट गर्नु पऱ्यो। त्यसपछि गएर यहाँनिरबाट इक्वल टुमा क्लिक गरेँ भने कतिको 80 ल्याउनेलाई चाहिँ मैले अब कुन कलरले हाइलाइट गर्ने हो त होइन, मैले जस्तै यसको लागि चाहिँ टेक्स्ट मात्रै हाइलाइट चेन्ज गर्ने भयो भने अब टेक्स्ट कलर यहाँ रेड देखिएन, रेड भएको छ, त्यही पनि मैले अर्कै कलरले तपाईँलाई हाइलाइट नै गरेर चाहिँ देखाउँछु। इक्वल टु मैले यहाँनिरबाट 80 ल्याउने, त्यसपछि गएर मलाई यो लाइट रेड कलर, ओके, यसमा यो अटोमेटिक हाइलाइट गरिदिइहाल्यो। त्यस्तै गरेर अरू कुन कुन अप्सन छन् हामी हेर्दै जान्छौँ। यहाँनिरबाट तल क्लियर रुल गरेर हामीले सबै हटाउन सक्छौँ। यो मलाई अब धेरै भयो, हटाउनु पऱ्यो। क्लियर यहाँ आएँ म कन्डिसनल फर्मेटिङमा हाइलाइट सेल रुल्स, त्यसपछि गएर तल यहाँनिरबाट हाइलाइट सेल्स रुल्समा अब हामी टेक्स्ट that contents र यो अपडेट एक्वेरिङ हेर्छौँ। त्योभन्दा पहिला चाहिँ मेरो यो डाटा धेरै भइसकेको छ, मेरो यसलाई उडाउन चाहन्छु, डिलिट गर्न चाहन्छु। क्लियर रुलमा आएँ म, त्यसपछि गएर क्लियर रुल सिलेक्टेड सेलमा क्लिक गरेँ। इन्टायर सिट भनेको सबै हामीले क्लियर पनि गर्न सक्छौँ, तर हामीले सबै क्लियर गर्नु छैन, हामीले यो जति भाग सिलेक्ट गरेका छौँ त्यतिलाई मात्रै क्लियर गर्नु छ। मैले यसमा क्लिक गर्दै सबै उडिहाल्छ। त्यस्तै गरी अब हामी अरू अरू टुल्सको प्रयोग गर्दै हेरौँ। यहीँ आयो, अलि फास्ट पनि गर्दै जाउँ हामी। Text content, text that content हामीले गर्न सक्छौँ, अथवा टेक्स्टमा हामीले यहाँबाट पनि हेर्न सक्छौँ। यो त नम्बर भएर हो। जस्तै मैले पास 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 कतिजना छन्, फेल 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 कतिजना छन् छुट्याउनु पर्यो। धेरै डाटा आउँदाखेरि कन्डिसनल फर्मेटिङमा गएर मैले टेक्स्ट गरेर यहाँनिरबाट PASS pass लेखेर ओके गरिदियो भने पास पासलाई हामीले यसरी हाइलाइट गर्छौँ होइन। त्यस्तै गरेर अब फेल हुने जतिलाई हाइलाइट गर्न चाहन्छु मैले, पास हुनेलाई ग्रिन कलरले, त्यस्तै यसमा गएँ मैले PASS pass लेखेर यहाँबाट कलर ग्रिन चुज गरिदिएँ भने ग्रिन हुने भयो। अब फेल हुनेलाई चाहिँ मैले दुईवटा फेल बनाएको, फेल हुनेलाई रेड कलर दिने हो भने यहाँ गएर हामीले हाइलाइट कलर फेरि टेक्स्टमा गएर त्यसपछि गएर यहाँनिरबाट फेल गरिदिने, रेड कलर चुज गरिदिने, ओके। देख्न सक्नुहुन्छ पास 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 ग्रिन कलरले गर्यो, फेल फेललाई रेड कलरले गर्यो। यसरी पनि हामीले यो छुट्याउन चाहिँ सक्छौँ। अब हामी जान्छौँ अर्को टुल्सको प्रयोग गर्न। हामीसँग छ अर्को भनेको डेटको कुराहरू छन् होइन। अब चाहिँ हामी यो कन्डिसनल फर्मेटिङभित्रको यो डेटको कुराहरू हेर्छौँ। अ डेट एकोर्डिङ भन्ने यसको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको डेट सिलेक्सन गर्ने हो। जस्तै मैले आज 5 महिना 11 तारिक भनेपछि हिजोबाट सुरुवात गर्छु। जस्तै 2024 मैले 10बाट 10 गरेँ। यहाँदेखिको थोरै डेट तपाईँलाई देखाउँछु। जस्तै मसँग यति डेट छ, अहिले अटोमेटिक मेरो यहाँ चाहिँ सिलेक्ट भएछ, मैले क्लियर रुल गरेर हटाइदिएँ। अब हेर्नु है त, मसँग हिजोदेखिको आज भोलि पर्सिसम्मको डेटहरू छन्। अब यी डेटलाई चाहिँ हामीले कसरी सिलेक्सन गर्छौँ भन्ने हो। जस्तै म फर्मेटिङमा सिलेक्सन गरेँ, फर्मेटिङमा यहाँनिरबाट टेक्स्ट रुलमा है अपडेट एकोरिङमा गएँ। यसपछि गएर यहाँनिरबाट मेरो अहिले अटोमेटिक यो सिलेक्ट भयो हेर्नु त, किन भन्दा यहाँ यस्टरडेमा क्लिक छ। जस्तै मैले टुडेमा क्लिक गरेँ भने यो सिलेक्ट तल आजको डेट सिलेक्ट हुने भयो, टुमोरोमा क्लिक गरेँ भने भोलिको डेट सिलेक्ट हुने भयो, लास्ट 7 डेजमा क्लिक गरेँ भने आजको भन्दा लास्ट 7 डेज आजदेखि जस्तैबाट लास्ट मन्थको हेर्ने भए अब मन्थको लास्ट मन्थको छैन हामीसँग, त्यही भएर भएन। This week हेऱ्यो भने यो हप्ताको भयो। त्यस्तै गरी अब this month हेऱ्यो भने हामीले नेक्स्ट मन्थ अब आउने मन्थहरूको हेऱ्यो भने this month गऱ्यो भने हाम्रो सबै सिलेक्ट हुने होला this month, किन भन्दा सबै भयो। अब नेक्स्ट मन्थ गऱ्यो भने हाम्रो कुनै छैन, कुनै नहुने भयो। भनेको चाहिँ जस्तै मैले आज यो टुडेमा राखेर यसरी सिलेक्ट गरेँ, मेरो आजको मिति हाइलाइट भयो। एक्सेल फाइल पनि यत्तिकै छोडिदिएँ। अब भोलि चाहिँ हाम्रो यो हटेर यसमा अटोमेटिक सिलेक्ट हुन्छ कि, यसले चाहिँ त्यसरी काम गर्छ। यही हो डेटहरूको केस, हामीले आवश्यक परेको खण्डमा त्यो सिलेक्ट गरेर चाहिँ हामीले काम गर्न सक्छौँ। अहिले हामी त्यसलाई क्लियर रुल गरिदिउँ, डाटै डिलिट हामी गर्छौँ, डिलिट। अब चाहिँ हाम्रो अर्को टुल्स छ हामीसँग कन्डिसनल फर्मेटिङभित्रै टप बटमवाला। टप बटम भनेको चाहिँ जस्तै अब यहाँनिरबाट विभिन्न नम्बर ल्याउने विद्यार्थीहरू हुनुहुन्छ होइन। अब टप 10मा चाहिँ को को पर्नुभयो त हेर्नु मन लाग्यो मलाई, त्यसमा क्लिक गरेर चाहिँ अब टप बटममा गएँ। जस्तै टप 10 आइटममा मैले क्लिक गरेँ भने यहाँनिरबाट टप 10 सबैभन्दा बढी मार्क ल्याउने टप 10मा चाहिँ को को हुनुहुन्छ, उहाँलाई कुन कलरले दिने हामीले त्यो गरिसकेका छौँ, यसरी हेर्न सक्छौँ। त्यस्तै गरी हामीसँग अब टप 10%मा सबैभन्दा बढी ल्याउने चाहिँ को हो त भन्दा 90 ल्याउने रहेछ। जस्तै ओके गरेँ। अब मैले यहाँनिरबाट 90भन्दा माथि 91 गरिदिएँ भने चाहिँ यो 90मा हटेर यहाँ आउने भयो कि सबैभन्दा बढी ल्याउने चाहिँ फर्स्ट होइन, बढी ल्याउने को, त्यसरी पनि हामीले यहाँबाट हेर्न सकियो। जस्तै मैले यहाँनिरबाट 99 गरिदिएँ भने अब यहाँ हटेर यहाँ आउने भयो, किन भन्दा 99 1भन्दा 99 बढी आयो, त्यही भएर अटोमेटिक हटिहाल्यो है त। यसरी गर्न सक्छौँ। मैले सिलेक्ट गरेँ, यहाँबाट सबै छन् हामीसँग। एभरेजको कुराहरू हेर्नु पर्यो, बिलोको कुराहरू, बिलो भनेको जस्तै ग्रिन कलरले हेर्नु मन लाग्यो, कम ल्याउने टप 10 होइन, कति टप 10मा चाहिँ कम ल्याउनेलाई चाहिँ कुन कलरले हाइलाइट गर्ने भन्ने कुराहरू यहाँ छन्। हामीले यो सबै आफैले प्रयोग गर्दै गर्दै हेर्न सक्छौँ। यो मैले सबै तपाईँहरूलाई भनिराख्नु पर्दैन, बुझिहाल्नुहुन्छ। अब मैले जान्छु यहाँनिरबाट डाटा बार्स, कलर्स, स्केल र सेट आइकन सेटमा चाहिँ हामी थोरै हेर्छौँ, यति नै गर्छौँ आजको लागि। जस्तै डाटा बार्स भनेको चाहिँ तपाईँको डाटाहरूलाई चाहिँ सिलेक्सन गरिदिने हो, भनेको चाहिँ यो रङ कलरहरूले चाहिँ लाइट गरिदिने हो होइन, अलिकति बढी। जस्तै यहाँ हेर्नु होला, यो सिलेक्ट गरेँ भने 99 ल्याउनेमा अलिकति बढी फुल कोलममा चाहिँ के छ त कलर फिल भइरहेछ। त्यस्तै गरी यहाँ हेर्नु 10 ल्याउनेमा अलिकति बढी, अलिकति अलिकति कम, धेरै ल्याउनु मार्क्स ल्याउनेमा अलिकति बढी, कम मार्क्स ल्याउनेमा अलिकति कम, त्यही अनुसार एभरेजमा हामीलाई यहाँनिरबाट लाइट भइरहेको छ। हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, डाटा बार्सहरूलाई फिल गर्न सक्छौँ आवश्यक परेको खण्डमा। मैले यसलाई अहिले क्लियर रुल्स गराइदिएँ। अब अर्को जाउँ हामीसँग कलर स्केल, अघिको जस्तै हो, यो अघि चाहिँ पुरै कोलनलाई भएको थियो, यो चाहिँ भनेको तपाईँको मार्क्सहरूको कुन मार्क्सले कसरी काम गर्छ भनेर हामीले हेर्नु पऱ्यो भने जस्तै म यहाँनिरबाट तपाईँलाई मैले मार्क्सको कार्य हेर्नु पऱ्यो, डिलिट, मैले यति मार्क्स लेखेँ। अब यसमा चाहिँ मैले कलर जस्तै यहाँ तपाईँलाई मैले यो बुझाउनु मात्रै खोजेको, जस्तै मैले यो गरेँ भने हेर्नु त कम मार्क्स ल्याउनेलाई यो कलरले, त्यसपछि गएर अलि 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 भनेको धेरै मार्क्स ल्याउनेलाई अलिकति बढी ग्रिनले गरिरहेको छ भने त्यसै गरेर सिलेक्सन गर्ने। अब हामी यहाँ गएर कलर स्केल यहाँबाट हेऱ्यौँ भने चाहिँ 99 ल्याउनेलाई यो 6मा भयो जस्तै कलर भनेको ठुलो मार्क्स ल्याउने भयो। त्यस्तै गरी सानो सानो मार्क्स ल्याउनेलाई अलिकति कम कलरले चाहिँ लाइट गरेको छ। यो हामीले आवश्यक परेको खण्डमा प्रयोग गर्न सक्छौँ। अन्तिममा हाम्रो छ आइकन सेट। आइकन सेट पनि त्यही हो। जस्तै यहाँनिरबाट मैले यसमा क्लिक गरेँ भने यो मैले पहिला ऊ हटाएँ, क्लियर रुल्स, यहाँबाट आइकन सेट हेरौँ। आइकन सेट जस्तै अलिकति बढी मार्क्स ल्याउनेलाई के छ, अप एरो छ। त्यसपछि गएर नर्मल मार्क्स ल्याउनेलाई येल्लोले राइट एरो छ, त्यसपछि कम ल्याउनेलाई चाहिँ डाउन एरो छ भनेको यसरी आइकनको थ्रुबाट पनि गर्न सक्छौँ। अरू अरू पनि छन्, जस्तै हामीसँग चाहिँ टिक मार्क लगाउनेवाला भए जुम गरेर देखाउने, जस्तै एभरेजमा बढी मार्क्स ल्याउनेहरूलाई टिक लागेको छ, त्यसपछि गएर यतातिर यो आइकन अब कम ल्याउनेलाई चाहिँ क्रस लागेको छ। हो यो तरिकाले आइकन थ्रु पनि हामीले चाहिँ डाटाहरूलाई चाहिँ देखाउन सक्छौँ। जस्तै टावरहरूको कुरा मोबाइलमा नेटवर्क देखाउँछ हाम्रो, हो यस्तै तरिकाले अलिकति बढी हाइलाइटमा मार्क्स ल्याउनेहरूको चाहिँ फुल मार्क दिइरहेछ, फुल टावर दिइरहेछ, मार्क्स ल्याउँदै नल्याउने अलिकति कम ल्याउनेहरूको चाहिँ टावर दिइरहेको छैन भनेको यसरी पनि हामीले आइकन थ्रु पनि डाटाहरूलाई चाहिँ मिलाउन सक्छौँ, एडजस्ट गर्न सक्छौँ भन्ने हो। हामीले सबै प्रयोग चाहिँ आफैले गरेर हेर्ने, मैले तपाईँलाई सरस्वती देखाइदिएको मात्रै। यसरी चाहिँ हामीले यो कन्डिसनल फर्मेटिङभित्र प्रयोग गर्न सक्छौँ। अब हामी हेर्छौँ यो टेबल फर्मेट र यो टेबल स्टाइल हेर्छौँ। यति हेरेर चाहिँ हामी आजको भिडियो सक्छौँ। यो केही पनि छैन गाह्रो, मैले यसलाई चाहिँ क्लियर गरिदिएँ, क्लियर सिलेक्टेड गरेँ। अब जस्तै मैले यो डाटा बनाएको छु एउटा, यो डाटा बनाइसकेपछि टेबल फर्मेट भनेको चाहिँ जस्तै एउटा टेबलको डिजाइन दिन्छ कि यसले अटोमेटिक यहाँनिरबाट कस्तो टेबलको डिजाइन छ हामीले डिजाइन गर्नको सट्टा यहीँनिर भएको अटोमेटिक एउटा कुनै पनि टेबलको डिजाइन लिन सकिन्छ भन्ने हो। त्यति हो, हामीलाई आवश्यक परेको डिजाइन यहाँबाट लिने हो, त्यति हो यसको। अब यो सेल स्टाइल पनि खासै युजफुल त छैन, त्यही पनि यो भनेको सेलको स्टाइल हामीले बनाएको डाटाहरू रो र कलम काटिएर बनेर हामीले एउटा सेल बनायौँ। अब यो सेललाई चाहिँ कस्तो डाटामा दिने, हामीले यहाँबाट स्टाइलहरू चेन्ज गर्न सक्छौँ आवश्यक परेको खण्डमा। यहाँनिरबाट हेर्न सक्नुहुन्छ, मैले देखाइरहेको छु प्रिभ्यू। यति मात्रै हो यसको काम। हामीले यसरी यसको प्रयोग गर्न सक्छौँ, अन्यथा नचाहिएको खण्डमा हामीले नर्मलमै राख्न पनि सकिहाल्छौँ, जुन पनि हामीले प्रयोग गर्छौँ। जस्तै मैले चाहिँ अहिले यो नर्मल पनि यहाँबाट दिन सकिहाल्छौँ। एउटा स्टाइल राखेँ जुन मलाई मनपर्छ, जस्तै मैले ल यो स्टाइल चेन्ज गरेँ, यो स्टाइल राखेँ है त। अब अन्तिममा यहाँनिरबाट हामीसँग यति भनेको यहाँ थोरै बाँकी रहेछ, यसलाई पनि सकाइदिइहालौँ। फर्मुला प्रयोग गर्ने हो। जस्तै एभरेज मार्क्स, यहाँनिरबाट विभिन्न मार्क्स ल्याउने विद्यार्थीहरू हुनुहुन्छ। यदि म एभरेजमा चाहिँ कति मार्क्स ल्याउने भनेर हेर्नु पऱ्यो भने अब is equals to लगाएर हामीले AVERAG average राखेर ब्राकेट ओपन गर्छौँ। त्यसपछि गएर चाहिँ यसरी सिलेक्ट गरियो, ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने एभरेज मार्क्स ल्याउने भए मैले यसलाई यसरी ड्र्याग गरिदिनु पनि सक्छु। एभरेज मार्क्स भनेको समग्रमा सबैको मार्क्स जोडेर जस्तै यो पनि जोड्ने, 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 अनि त्यसपछि गएर हामीसँग यहाँ 6जना हुनुहुन्छ, त्यही भएर 6ले डिभाइड गऱ्यो भने आउने मार्क्स हो यो एभरेज। त्यस्तै गरेर म्याक्सिमम् नम्बर ल्याउने, सबैभन्दा धेरै नम्बर ल्याउने चाहिँ को हुनुहुन्छ त्यतिमा हेर्नु पऱ्यो भने प्रयोग गर्ने is equals to MAXIMUM maximum is equals to bracket open गरेर सिलेक्ट गर्ने हामीले रेन्जलाई, त्यस ब्राकेट क्लोज इन्टर गऱ्यो भने म्याक्सिमम निकाल्नु पऱ्यो। Is equals to MAX मात्रै गर्छौँ, ब्राकेट ओपन सिलेक्ट गर्छौँ डाटाहरूलाई, ब्राकेट क्लोज इन्टर। 99 ल्याउने चाहिँ हुनुहुँदो रहेछ। जस्तै मैले 99को ठाउँमा अब 96 गरिदिएँ भने तल त चेन्ज हुनुपर्ने हो नि त, मैले इन्टर गरिदिएँ भने अटोमेटिक चेन्ज भइहाल्छ। मैले यसलाई पनि यसरी ड्र्याग गरिदिन्छु, अटोमेटिक हाम्रो फर्मुला सेट भइहाल्छ। अब मिनिमम निकाल्नु पर्छ, सबैभन्दा कम ल्याउने को हुनुहुन्छ त्यो हेर्नु पऱ्यो भने MIN गर्छौँ, ब्राकेट ओपन, फेरि टेबल सिलेक्ट गर्छौँ, त्यसपछि गएर ब्राकेट क्लोज गर्छौँ, त्यसपछि गएर हामीले इन्टर गरिदियो भने निकालिहाल्छ। अब काउन्ट गर्नु पऱ्यो भने हामी काउन्टको पनि त्यही हो, काउन्ट गर्छौँ, ब्राकेट ओपन, कतिवटा छ भनेर गर्ने हो हामीले, त्यो हामीसँग 6वटा छ, निक्लिहाल्छ। यसलाई पनि हामीले यसरी सिलेक्ट गर्छौँ, अथवा हामीले यसरी सिलेक्ट गरेर कन्ट्रोल डी गरिदियो भने पनि हामीले किबोर्डबाट अटोमेटिक फिल भइहाल्छ। यसरी हामीले फर्मुलाहरू प्रयोग गर्न सक्छौँ। यो फर्मुलाको बारेमा अझै हामी अरू अरू भिडियो पनि एक्सप्लेन गर्नेछौँ होइन। आजको भिडियो धेरै लामो भइसकेको छ, त्यही भएर हामी आजको लागि यति नै गर्छौँ। भिडियो के कस्तो लाग्यो, यदि भिडियोबाट केही कुराहरू चाहिँ सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, पहिलोचोटि चाहिँ यस च्यानलमा आएर भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।
एउटा मिठो कमेन्ट लेखिदिनु होला, कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोडिदिनु होला भन्दै हामी आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रिबडी।